दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। सार्वजनिक खरिद पुनरावलोकन समिति रिक्त रहेको अध्यक्ष र सदस्य पदका लागि दरखास्त आह्वान गरियो र योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट एकजना अध्यक्ष र दुईजना सदस्य पदमा नियुक्तिका लागि आवेदन माग गरिएको हो। सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र केशर महल स्थित काठमाडौँमा सार्वजनिक खरिद अनुगमन कार्यालयमा आवेदन गर्न सक्नुहुनेछ। पश्चिम न्यूनी चापिए रेखा र स्थानीय वायु प्रभाव कायमै आज 5 प्रदेशमा वर्षा हुने सम्भावना रहेको छ। प्रतिपक्षको आन्दोलन यथावत छ। बजेटका लागि मात्र सहजीकरण गरेको हर्क साम्पाङको खुलासा। बैंकिङ कसुरमा दीपक भट्टसँग 42 करोड भन्दा बढी बिगो असुली गर्न अदालतको आदेश। संविधान संशोधन कार्यदलसँगको छलफलमा प्रचण्ड र झलनाथले के भने त? आजका समाचारमा संसदमा बजेटमाथि निरन्तर छलफल, अर्थमन्त्रीमाथि प्रश्न प्रश्न, विश्वकप युद्धको छाया र स्ट्रेट अफ होर्मुज बन्द गर्ने इरानको घोषणा, तेल आपूर्तिमा धराप। अर्थमन्त्रीलाई साईको चुनौती, हिम्मत र दम छ भने एमसीसीको फाइल पनि खोलौं। गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी परिवारसँग मागे माफी। भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालतमा विचाराधीन मुद्दाहरू फैसला चरणमा बहस सुरु भइरहेको छ। पहिलो दिन चालेको कदमहरू विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा शून्यबाट काम सुरु गर्न अब पुनले कस्तो खालको चाल्लान्ता कदम भन्नेमा सबैको ध्यान आकर्षण भएको छ। अब भने लागौं समाचार विस्तारमा। 10 बजेबाट हामीले सुरु गरेका थियौँ। आज रिसर्च पनि भइसकेको छ, कुन ठाउँमा के भएको छ सम्पूर्ण जानकारी दिनेछौँ। अब लागौँ रासपा सांसदद्वारा सर्कुलर व्यवस्था। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय कार्यालयको सर्कुलर विपरीत प्रदेश सभापति पदका लागि निर्वाचित सांसदहरू नै दौडधुप गरिरहेका छन्। रासपाको प्रथम प्रदेश अधिवेशन जेठ 26 गते असार 1 गते हुने गरी कार्यतालिका सार्वजनिक भइसकेको छ। जेठ 22 गते संघीय सांसदहरूलाई केन्द्र तह बाहेक तल्लो तह समितिमा उम्मेदवारी बन्न नपाउने सर्कुलर रासपाको केन्द्रीय सदस्यले जारी गरेको छ। संघीय संसद पार्टीको केन्द्रीय तह बाहेक पालिका र क्षेत्र लगायत जिल्ला प्रदेशमा तहमा उम्मेद्वार दिन पाउने छैनन् सर्कुलरमा भनिएको छ। तर पार्टीको सर्कुलरलाई लत्याउँदै निर्वाचन सांसदहरू नै चुनावी प्रतिस्पर्धामा उत्रिएपछि पार्टी स्थापना कालदेखि नै भूगोलमा काम गरेका नेताहरू मर्कामा परेका छन्। उनीहरू चुनाव प्रतिस्पर्धामा उत्रिएकामा मात्र नभई जिल्ला र पालिका र आफू अनुकूल व्यक्तिलाई ल्याउन हस्तक्षेप बढाउन थालेको जिल्ला स्तरीय नेताहरू असन्तुष्ट पोख्न थालेका छन्। जिल्लामा नेताहरूका कारण जिल्ला र प्रदेशका अधिवेशनहरू नै प्रभावित भएका छन्। सभापतिका लागि हानथाप हुँदा बागमती प्रदेश, कोशी प्रदेश र मध्य प्रदेशको निर्वाचन प्रक्रिया नै अवरुद्ध भएको छ। यद्यपि संगठन विभागका प्रमुख बोधनारायण श्रेष्ठले सांसदहरूले तल्लो समितिसम्म उम्मेदवारी दिन नपाउने विषय बाध्यकारी नभई नैतिक विषय भएको समेत बताएका छन्। अब सुरु गरौँ अर्को महत्त्वपूर्ण समाचार। सर्कुलर विपरीत रासपामा प्रवेश, सभापति पदमा सांसदकै उम्मेदवारी। कर्णालीमा 63 स्थान तहमा 380 वटा रासपा संगठन विस्तार सदस्य लिनेको संख्या 1 लाख नाग्यो। काठमाडौँमा हुने भयो रासपा बागमतीको चुनावका 4 चुनावी मैदान। रासपा गण्डकीको सभापतिमा 4 जना आकांक्षी। रासपामा 163 सदस्य केन्द्रीय समितिमा 16 सदस्य पदाधिकारीहरूको प्रस्ताव। सांसदहरूको हस्तक्षेपले रासपा मधेसमा चुलियो असन्तुष्टि। अब लागौं अर्को महत्त्वपूर्ण समाचार, अर्थमन्त्रीको चेतावनी। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूमाथि लागेको भ्रष्टाचार आरोपमाथिको प्रतिवाद गर्दै अनियमितता प्रमाणित भए पद त्याग्ने सम्मको घोषणा गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले प्रश्न उठाउने नेताहरूका पुराना काण्डहरू समेत सार्वजनिक गर्ने चेतावनी दिएका छन्। सांसदमा अर्थमन्त्रीको चेतावनी, प्रश्न उठाउनेका पुराना काण्ड पनि खुल्नेछन्। सत्ता र प्रतिपक्षको मानसिकताबाट माथि उठ्न सकेन भने बजेटमा छलफल हुन सक्दैन, आक्रामक हुन्छ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। संसद बैठकमा थप रोचक। बालेनलाई अर्जुन र स्वर्णिमलाई विदुर भन्दै सुलभ खरेलले गरे बजेटको 3 आलोचना। उनकै शब्द सापटी लिँदै निष्कल राईको भनाई।
वाग्ले माथि लगाएको राजद्रोह आरोप के हो? ज्ञानेन्द्र शाहीको टिप्पणी। अर्थमन्त्रीले किताब पढ्नुभयो, समाज र माटो बुझ्नु भएन। सरकारहरूले शिक्षा र स्वास्थ्य कर लगाउँदैन पाउँदैन। अमरीश कुमार सिंहको भनाइ। आफ्नै सांसदहरूले गरिरहेका छन् विभिन्न टीका टिप्पणी। यस्तोमा अब के गर्लान् भन्ने विषयमा पनि सबैको ध्यान उत्तिकै पुगेको जानकारी प्राप्त भएको छ। अर्थमन्त्री डाक्टर सरिङ वाग्ले बजेट निर्माणका क्रममा भएका भनिएका त्रुटि र करका दर परिवर्तनका विषयमा कुनै पनि छानबिनको सामना गर्न आफू तयार रहेको बताएका छन्। बिहिबार सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले मानवीय र प्राविधिक त्रुटिहरूलाई नीतिगत भ्रष्टाचारको रूपमा व्याख्या नगर्न आग्रह समेत गरेका छन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। दीपक भट्ट लगायत विरुद्धको मुद्दा के भयो त? शेयर बजारमा करोडौं ठगी गरेको अभियोगमा व्यवसायी र बीमा कम्पनीका पदाधिकारीहरूसँग सहमतिमा 81 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा उक्त अभियोग पत्र बिहिबार दर्ता गरेको हो। मुद्दा दायर गरिएका 81 जना मध्ये नेपालका प्रतिष्ठान, व्यवसायी घरानाका व्यक्तिहरू नै रहेका छन्। मुख्य प्रतिवादीहरूमा इन्फिनिटी होल्डिङ्सका सञ्चालक अध्यक्ष दीपक भट्ट, हिमालयन री इन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छ्याङ, हिमालयन लाइफ इन्सुरेन्सका अध्यक्ष तथा सौर्य सिमेन्टका सञ्चालक सुलभ अग्रवाल, भिरकुटी स्टक ब्रोकिङ कम्पनीका ब्रोकर नम्बर 55 का कार्यकारी अध्यक्ष सन्दीप चाचन अग्रवाल रहेका छन् भने सोही गुप्ता पनि रहेका छन्। अमिर मोहर, ऋषिराम मोहर लगायतका विभिन्न बीमा कम्पनीहरूका सञ्चालक मालिकहरू समेत रहेका छन्। अब लगाउँ संविधान संशोधन कार्यदल। सरकारले गठन गरेको संविधान संशोधन कार्यदलले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट पूर्व प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपाल, झलनाथ खनालबीच सुझाव लिएको छ। प्रचण्ड निवास मानव भवनमा समीर शाह नेतृत्वको कार्यदलले बिहिबार करिब 1 घण्टा छलफल गरेको हो। बैठकमा असीम शाह नेतृत्वको कार्यदलले संविधान संशोधनका विषयमा सुझाव मागेको थियो। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। ओलीलाई अर्को आपद। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहितका अदालतमा बयानका लागि बोलाउन पर्ने माग गर्दै बिहिबार निवेदन दर्ता भएको छ। अधिवक्ता भद्रप्रसाद नेपाल स्वागतका अनुसार पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राई, काङ्ग्रेस नेत्री आर्जु राणा देउबा, मन्जु खाँड र राजेश बज्राचार्यलाई बयानमा बोलाउन माग गर्दै निवेदन दर्ता गरिएको हो। सबै मन्त्रालयमा एक कर सचिव। सरकारले अब सबै मन्त्रालयमा एक कर जना सचिव राख्ने भएको छ। त्यसको कार्यान्वयन गत शुक्रबारदेखि नै भएको छ। शुक्रबार सरकारले 10 सचिव सरुवा गर्दै हरेक मन्त्रालयमा एक जना सचिव मात्र रहने व्यवस्था लागू गरेको छ। त्यसलाई कानुनी रूपमा अब मन्त्रालयले संगठन तथा व्यवस्थापन सर्वेक्षणको रूपमा लिने बताइएको छ। राज्य व्यवस्था समिति। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति, सुशासन समिति सरकारका विभिन्न मन्त्रालय र संवैधानिक निकायहरूको काम कारबाहीका लागि सूक्ष्म रूपमा अध्ययन र सहजीकरण गर्न छुट्टा छुट्टै उपसमितिहरू गठन गर्ने लगायतका 4 निर्णयहरू भएका छन्। बिहिबार सिंहदरबार स्थित समितिको कार्यालयमा बसेको बैठकले प्रधानमन्त्री कार्यालयदेखि गृह मन्त्रालयसम्मका काम कारबाहीहरूको सहजीकरण गर्ने लगायतका निर्णय गरेको छ। समितिले समितिको कामलाई प्रभावकारी बनाउन विभिन्न उपसमितिहरू बनाएको छ। खोप खेर। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत सरकारले उपलब्ध गराउँदै आएका खोप प्रत्येक वर्ष खेर जाने गरेको पाइएको छ। खोपको आवश्यकता निर्धारण र उपयोग व्यवस्थापन प्रभावकारी नभएका कारण खोप खेर गएको मन्त्रालयले जनाएको छ। अब लागौँ अन्डाको मूल्य। नेपाल एल कुखुरा पालन सङ्घको जेठ महिनामा मात्रै अन्डाको समर्थन बिक्री मूल्य 4 पटक वृद्धि भएको छ। सङ्घले जेठ 3 गते जेठ 28 गतेसम्मको अवधिमा विभिन्न चरणमा भौतिक तथा भर्चुअल बैठकहरू आयोजना गरी चितवनलाई आधार मानेर नयाँ फार्म समर्थन मूल्य निर्धारण गरेको छ। यस निर्णयसँगै जेठ महिनाभित्र एक्सल सबैभन्दा ठुलो ठुलो र मिडियम साइजका अन्डाहरूको फार्म मूल्य प्रति क्रेट 45 रुपियाँले वृद्धि भएको छ भने सानो अन्डाको मूल्य प्रति क्रेट 500 रुपियाँ पुगेको समेत हामीलाई जानकारी प्राप्त भएको छ। अब लागौँ काङ्ग्रेसको विवाद के भयो त। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश महतले निर्वाचनपछि पार्टीको जनाधार खस्किएको र देशभर कार्यकर्तामा मनोविज्ञान निराशा छाएको भन्दै चिन्ता व्यक्त गरेका छन्। चुनौतीपूर्ण घडीमा रहेको पार्टीलाई थप कमजोर हुन नदिन नेतृत्वले विशेष पहल गर्नुपर्ने डाक्टर महतको भनाइरहेको छ। पार्टीभित्र बढ्दो निष्क्रिय र पलायन रोक्न बृहत्तर एकता आवश्यकता रहेको उल्लेख गर्दै डाक्टर महतले 15औं महाधिवेशनको निष्पक्षतामा प्रश्न उठाएका छन्। किनभने यसको निष्पक्षता के हो भन्ने कुरोमा जानुपर्ने उनको मुख्य कारण रहेको छ भने यसलाई मुख्य हिसाबले पनि हेर्नुपर्ने बताइएको छ। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। प्रतिनिधि सभा बैठक बस्दै 5 यस्ता कार्यसूचीमा हुँदैछ आज छलफल र बहस। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहिबार 11 बजे हुने बैठकमा अर्थमन्त्री डाक्टर समीर वाग्लेले विनियोजन विधेयक 2083 प्रस्तुत गर्नेछन्। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्का राज पौडेलले राष्ट्रिय सभामा उत्पत्ति भएको भौतिक, सांस्कृतिक तथा सम्पदा संरक्षण विधेयक 2083 माथि प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बैठकमा युवा, श्रम तथा रोजगार मन्त्रीको समेत कार्यभार सम्हालेका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम